जय मसीह। सबैजना खुसी हुनुहुन्छ? निन्दा त आएको छैन नि। आजको टपिक छ चिन्ता र फिक्रीको बारेमा है। हामी संसारमा छौँ हैन, हामीलाई चिन्ता र फिक्री हामी सबैजनालाई हुन्छ हैन, किनकि हामी संसारमा हुँदा अनि टेन्सन फिकिर कस कसलाई छैन भन्नु त, सबैलाई छ हैन त, अलिअलि सबैलाई हुन्छ हैन। त्यही भएर हामी जस्तो एउटा जोक हामी तपाईँलाई सुनाउँछु हैन, अनि सुनायो भने एकचोटि भन्यो भने सबैजना हाँस्नुहुन्छ हैन, फेरि दुईचोटि भन्यो भने अलि अलि हाँस्नुहुन्छ, त्यसपछि हाँस्नुहुन्न हैन त। अनि त्यस्तै गरी हैन हाम्रो जीवनमा चिन्ता र फिक्री हैन एकदम धेरै हुन्छ हैन। म आफ्नै गवाही दिइरहेको छु, मैले अन्त कसैको लिएको छैन हैन। जुन अवस्थामा म थिएँ हैन, प्रभु त डाइरेक्ट आउनुहुन्न, त्यति बेला त म संसारमै थिएँ हैन। त्यति बेला म प्रभुमा आएपछि मलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ प्रभुले पठाएको मेरो आत्मिक बुवा र मम्मीलाई पठाएको छ हैन। तर मलाई लास्टै पीडा, म त भन्छु हैन, मलाई ठुलो पीडा छ हैन, तर संसारमा सबैको हुन्छ दुःख हैन। कसैले भन्छ मलाई दुःख छैन, टेन्सन छैन भने त्यो झुटो हो। टेन्सन सबैको हुन्छ, तर कुनै न कुनै फरक फरक हुन्छ हैन। मलाई नि पनि त्यस्तै थियो हैन, तर मलाई त्यति बेला पैसा थियो तर मसँग शान्ति थिएन हैन। त्यसपछि म प्रभुमा आएँ हैन, बुवा र मम्मी मलाई यता लिएर आयो, यो ठाउँमा लिएर आयो हैन। सोमबार सोमबार हामीलाई कति मैले जहाँ गए पनि नि जुन वचन म सुन्छु नि मलाई सबै बुवाले सिकाइसकेको मलाई याद आउँछ क्या। मलाई त भन्न त म सक्दैन राम्रोसँग हैन, मलाई भन्न अलि आउँदैन, तर बुवाले चाहिँ मलाई लाग्छ सबै वचन मलाई त्यो गरेको छ क्या, सबै सिकाएको छ हैन। त्यही भएर आफ्नो सबै टेन्सन फिकिर कहाँ सोप्ने हो, अनि फिक्री हैन एउटा दुईटा होइन, सबै परमप्रभु परमेश्वरमा सोप्नुहुन्छ, किनकि हाम्रो वास्ता उहाँ गर्नुहुन्छ हैन। हामी मानिसलाई हैन एउटा दुईटा कुरा सुनायो भने नि मानिस सुन्न बेलामा नि यसरी गरेर सुन्छ, तर पछि त्यही मान्छेले भन्छ ए यो त यस्तो रहेछ, त्यो त त्यस्तो रहेछ हैन। त्यही मान्छे पछि हेला गर्छ क्या। तर हामी मान्छे चिन्नुपर्छ, हामी कस्तो मान्छेलाई मैले भन्ने हो हैन, हामी भन्नुपर्छ हैन। किनकि हाम्रो जुन प्रार्थना गरिदिने हैन, प्रभुको कुन मान्छे पठाएको हो हैन, हामी अलि उ गर्नुपर्छ क्या प्रभुमा भएपछि। अनि त्यस्तै गरी हैन परमेश्वरमा हामी सारा फिक्री हैन उहाँलाई सोप्ने हो। हामी मानिसमाथि भर पर्ने होइन, तर हामी परमेश्वरमाथि, मानिसमाथि भर कसरी पर्ने, मतलब जस्तो मानिसलाई हैन प्रभुको आत्मा छ कि छैन हैन, प्रभुको आत्मा छ त्यो चिन्नुपर्छ हैन, किनकि परमेश्वर त डाइरेक्ट आउनुहुन्न हैन, मानिसद्वारा आउँछ। अनि त्यस्तै गरी हैन परमेश्वरले के भन्नुभएको छ, यशैया 46:4 पढ्नेछौँ हामी। यसमा के लेखेको छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्ने छन्, मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटकारा दिनेछु। हेर्नु त हाम्रो प्रभु कति महान हुनुहुन्छ हैन, हाम्रो बुढेसकालसम्म हैन। हामी संसारको मान्छेलाई हैन टेन्सन फिकिर सबै हुन्छ, तर हामी प्रभुमा भर पऱ्यो भने नि जस्तो हामी हावाहुरी आयो हैन, हावाहुरी आएपछि हैन जस्तो अलि हल्का हल्का रुखहरू हुन्छ नि त्यो ढल्छ हावाहुरीमा, तर मोटो ढल्दैन हैन हावाहुरी आएपछि। त्यस्तै हामी हाम्रो परमेश्वर हाम्रो हैन हाम्रो एकदम बलियो धरारा जस्तै हो क्या, बलियो परमेश्वर हो हाम्रो। अनि के भनेको छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछन्, मैले तँलाई बनाएको हुँ। हामीलाई कसले बनाएको छ? परमेश्वरले बनाएको छ हैन। र म तँलाई बोकेर हिँड्नेछु। हामीलाई अब टेन्सन फिकिर गर्नु पर्दैन, किनकि परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ हैन। परमेश्वरले हामीलाई बोकेर हिँड्नुपर्छ भन्ने हामी कसको टेन्सन गर्नु, कसको फिक्री गर्नु हैन। मलाई सबैले भन्छ यसलाई त जति टेन्सन भयो भने कहिले रुँदैन, तर मैले पहिला कति रुन्थेँ, जति बेला नि बुवाले भन्दा भन्दा म रुन्थ्यो हैन। अहिले जारी दाइ त्यही एकचोटि मलाई कति जोडले कराएको, यो दिदी त बोल्दै बोल्दैन, बोल्न बित्तिकै रोइहाल्छ भन्थ्यो हैन। तर मलाई त्यति बेला त अलि नराम्रो लाग्यो होला, तर के भन्छ, धर्मी जनको बोली चाहिँ त्यो औषधिको जस्तै हो, होइन? हामी त्यो खराब लिने होइन, हामी सही लिने हो। अनि त्यस्तो नबोलेको भयो भने मलाई लाग्दैन यस्तो हुन्थ्यो। मलाई अहिले आँसु आउँदैन, जति टेन्सन भयो फिकिर भयो भने म हाँसेरै बस्छु। सबैजना भन्छ, अनि मेरो दिदीको छोरीहरू भन्छ, सानो मम्मी जस्तै बन्न, तिमीलाई त टेन्सन हुन्छ है त, त्यति दुःख दिन्छ होइन। यता भएपछि कति गाह्रो मलाई हुन्थ्यो होइन। ए यो त हाँसेर बस्छ हौ, टिकटक पनि मैले कति बनाउँछु सबैलाई थाहा छ होइन। होइन, म टेन्सन लिँदैन मैले होइन। अब बाइबल पढ्छु पढ्छु होइन, टिकटक पनि बनाउँछु होइन। मलाई कति बेला अल्छी लाग्छ नि, मैले अलिक खुसी हुनको लागि मैले बनाउँछु। किनकि बाइबलमा हितोपदेशमा के भन्छ, जस्तो मतलब त्यो भित्र हृदय टुटेको हुन्छ नि, दुःखी हृदय नि अगाडि बढ्न दिँदैन क्या हामीलाई। मैले हितोपदेशको पुस्तकमा पढेको छु, दुःखी हृदय हामीलाई एकदम दुःखी होइन अगाडि बढ्नै दिँदैन। त्यही भएर हामी खुसी हुनुपर्छ क्या। अनि हामी सारा फिक्री होइन, किनकि हाम्रो परमेश्वरले भनेको छ एउटा दुईटा होइन, सारा, किनकि उहाँ हाम्रो वास्ता गर्नुहुन्छ। हामी मानिसलाई होइन, तर हामी परमेश्वरमाथि भर पर्ने। तर मानिसलाई पनि चिन्नुपर्छ परमेश्वरको आत्मा छ कि छैन। जे पाए त्यहीलाई भन्यो भने सुन्न बेलामा कान थाप्छ र पछि यो यस्तो छ यो त्यस्तो छ पछि भन्छ होइन। त्यही भएर हामी सारा फिक्री परमप्रभुलाई सोप्ने हो। अनि त्यस्तै हामी लुकाको होइन, लुकाको 12:30 पढ्नेछौँ। के खाउला कि के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो होइन। हामी कति बेला खानाको लागि नै होइन फिक्री हुन्छ होइन, भोलि के खाने होइन, त्यो पनि हामी परमप्रभुलाई सोप्ने हो होइन। के भनेको छ परमेश्वरले, के खाउला कि के पिउला भनी तिमीहरू खोजी नगर। प्रभुलाई धन्यवाद भएको होस्। त्यस्तै होइन, हामी जब एउटै खुसी होइन बार बार लिँदैनौँ भने होइन, एउटै दुःखलाई किन बार बार लिने? हामी कोही पनि दुःखी हुने छैनौँ। हामी परम परमेश्वरमा सारा हृदय होइन, सारा टेन्सन फिकिर परम प्रभुमा राख्नेछौँ। जय मसीह।